सिद्धिदात्री माता दुर्गाको नाममध्ये सिद्धिदात्री नवौं शक्तिको नाम हो। सिद्धिदात्री यानि कि भगवान शिवले पनि सारा चराचर जगतको संहार गर्नको लागि जोसँग सिद्धि माग्नुहुन्छ, देवताहरूले पनि आफ्नो कार्य सम्पन्न गर्नको लागि जुन भगवतीसँग सिद्धि माग्नुहुन्छ, उनै सिद्धि प्रदान गर्नेवाले भगवतीको नाम नै सिद्धिदात्री हो। सिद्धिको अर्थ सिद्धि छँदैछ, दात्रीको अर्थ अनेक हुन्छ र धात्री, दात्री पनि होइन, धात्री हो। खासमा हामीले सजिलोका लागि सिद्धिदात्री सिद्धिदात्री भनेका हौँ। धात्रीको अर्थ हुन्छ आमा पनि, र सिद्धिकी आमा हुनुहुन्छ, त्यसैले गर्दा उहाँलाई सिद्धिदात्री भगवती भनेर भनिन्छ। शिव पनि सब सिद्धिदात्री माताले नै शिवमा पनि प्राण भर्नुभयो त उहाँ शिव बन्नुभयो। हामीभित्र पनि सिद्धिदात्री भगवती माता शरीरलाई चलायमान गराउनेवाला शक्तिको रूपले विराजमान हुनुहुन्छ। उहाँको आराधनाको नाम नै हो सिद्धिदात्री भगवतीको आराधना। र यो नवरात्रमा नवौं दिनको दिन पूजा जो गरिन्छ सिद्धिदात्री सारा कर्मको सिद्धि पनि प्रदान गर्नुहोस् भनेर सिद्धिदात्री भगवतीको आराधना गरिन्छ। र कन्या पूजन गर्दाखेरि दशौं कन्यालाई, यानि कि 10 वर्षकी कन्या, नवौं कन्यामध्ये 10 वर्षकी कन्यालाई हामीहरूले के गर्छौँ, सिद्धिदात्री भगवतीको रूपबाट पूजन गर्दछौँ। अब मातालाई अन्नसहित हलुवा, चना, पुरी, खिर, पुवा यी वस्तुहरू साह्रै मनपर्छ। तसर्थ सिद्धिदात्रीको पूजन गर्नेले यी वस्तु पनि मातालाई अर्पण गर्नु र मातासँग प्रार्थना पनि गर्नु, हे माता सदा सर्वदा हामीमाथि कृपा वर्षाउनु होला भनेर। र माताको लागि जे पनि अर्पण गरिन्छ, अरू केही भन्न आएन भने पनि ओम सिद्धिदात्रै नमः, सिद्धिदात्रै नमः, सिद्धिदात्रै नमः भनेर आराधना गर्नु। माताले विशेष कृपा तपाईँ हामी सबैमाथि वर्षाउनुहुन्छ।